माओवादी केन्द्रमा नेतृत्व हस्तान्तरणको बहस तीव्र। वरिष्ठ उपाध्यक्ष श्रेष्ठ र महासचिव शर्माले प्रचण्डको प्रस्तावमा जनाए असहमति। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विशेष महाधिवेशन र पदाधिकारी भङ्गको प्रस्तावमा पार्टीभित्रैबाट गहिरो असहमति देखिएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव जनार्दन शर्माले प्रचण्डको प्रस्तावप्रति स्पष्ट असहमति जनाउँदै वैकल्पिक मार्ग अघि सारेका छन्। प्रचण्डले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गर्दै हालका सबै पदाधिकारी र केन्द्रीय समिति भङ्ग गर्ने सुझाव दिएका थिए। तर श्रेष्ठले मङ्सिरमा महाधिवेशन सम्भव नरहेको भन्दै निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। श्रेष्ठले नेतृत्व हस्तान्तरणको आवश्यकता उल्याउँदै अध्यक्ष प्रचण्डले अहिले नै पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। उनले कार्यवाहक अध्यक्षको जिम्मेवारी आफूलाई दिनुपर्ने प्रस्ताव पनि केन्द्रीय समिति बैठकमै सार्वजनिक रूपमा राखेका छन्। श्रेष्ठको भनाई उद्धृत गर्दै एक नेताले भने, अध्यक्ष कमरेड प्रचण्डले अहिले नै अध्यक्ष छोडेर मलाई कार्यवाहक अध्यक्ष दिनुहोस्। यो मेरो व्यक्तिगत चाहना होइन, आम कार्यकर्ताको भावना हो। यही सन्दर्भमा उपमहासचिव जनार्दन शर्माले पनि प्रचण्डको प्रस्तावप्रति असहमति जनाउँदै नयाँ प्रस्ताव अघि सारेका छन्। शर्माले भने, सबै पदाधिकारीले राजीनामा दिएर निर्देशक समितिमा बसौँ र नयाँ पुस्तालाई नेतृत्व सुम्पौँ। उनको प्रस्ताव अनुसार अध्यक्ष प्रचण्डसहित हालका सबै पदाधिकारी महाधिवेशनपछि नेतृत्व नआउने अठोट गर्नुपर्छ। उनले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुपर्ने सुझाव दिएका छन्। कार्यकर्तालाई स्वतन्त्र रूपमा नेताहरू चयन गर्ने वातावरण बनाउनु पर्नेमा पनि शर्माले जोड दिएका छन्। पार्टीभित्र बढ्दो असहमति र नेतृत्व परिवर्तनको बहसले माओवादी केन्द्रको आन्तरिक राजनीतिक दिशा परिवर्तन हुने सङ्केत देखिएको छ। आगामी निर्वाचन र त्यसपछिको महाधिवेशनले पार्टीको भविष्यको रूपरेखा निर्धारण गर्ने प्रश्न देखिन्छ।